क्रान्ति हो। माइतीघर मण्डलदेखि एभरेस्ट होटलसम्मको चाहिँ जेन्जी आन्दोलन हो। जेन्जीहरूले लिडर हुनुहुन्थ्यो, तर त्यसभन्दा अगाडि चाहिँ सारा देशभरि आन्दोलनहरू समर्थन भएको थियो, देशैभरि आन्दोलन उठेको थियो। मान्छेहरूले आफ्ना बच्चा बच्चीले, मैले जिन्दगीमा पहिलोपटक मेरा भाइहरूलाई पनि घर बस्ने नै आन्दोलनमा जाऊ भने, सामान्यतया म एउटा पोलिटिसियन पहिला पनि हुँदाखेरि, युवा नेता हुँदाखेरि पनि म एक्लै जान्थेँ, अरूहरूलाई मेरो बुढीलाई, मेरो भाइहरूलाई तिमीहरू जाने होइन भन्थेँ। तर अस्तिको आन्दोलन वास्तविक रूपमा युवाको आन्दोलन भएको हुनाले, वास्तविक रूपमा जेन्जीको आन्दोलन भएको हुनाले मैले तिमीहरू घर बस्न पाउँदा जा है भने उनीहरू गयो, सहभागी भयो, आफ्नो हिस्सा अनुसार। मैले अस्तिको आन्दोलनलाई हामीले जेन्जी क्रान्ति भनेर शब्द चलाइए पनि ठिकै छ, तर त्यो वास्तवमा सबै प्रकारको नागरिकको सहभागिता भएको हुनाले त्यो नागरिक क्रान्ति नै थियो। कसै कसैले त्यसलाई जनआन्दोलन 3 भन्नुभएको छ, त्यो पनि स्वीकार्य छ। जनआन्दोलन 3 तेस्रो जनआन्दोलन भन्नुभएको छ, त्यो भन्नु पाइयो, त्यो पनि स्वीकार्य छ। तर जेन्जी क्रान्ति भनेर सबै हिस्सेदार, सबै प्राधिकार 16देखि 28 एउटा उपन्यासमा लेखेको वर्गीकरण हो। त्यो कुनै वैज्ञानिक वर्गीकरण, त्यो कुनै कानुनी वर्गीकरण होइन। र नेपालको सन्दर्भमा भन्नु, नेपालमा हामी युवाहरूलाई ढिलो अवसर आउँछ नि त। अस्तिसम्म त हामी 40 संसारभरि 27देखि माथिकोलाई, कति 35, कति 38देखि 28देखिको मान्छेलाई युवा मान्छे, हामीले त 40 वर्षको लागि हामी युवा मान्थ्यौँ। अस्ति बल्ल अस्तिको कानुनबाट, अस्तिको चाहिँ नीति तथा कार्यक्रमबाट बल्ल 35 मान्थ्यो। सो 35सम्मको हामी जेन्जी मान्न मिल्छ नेपालमा, किनकि।